नराम्रो सपना देखेँ।
के देखिस् हौ त्यस्तो सपना? मै तर्सेँ।
होइन हौ, सानी पो भिरबाट हाम फालेको सपना देखेँ हौ।
के रे, सानीले हाम फालेको अरे? कतै सानीलाई केही त भएन?
त्यही भनेको हो, कस्तो डर लाग्यो हौ मलाई त। छ्या।
त्यही त, अब सपना देखेको रहेछस्, भोलि बिहानै एकताल बुझ्नु जाए के भयो।
ल ल, नआएको पनि धेरै भयो, भोलि बिहानै बुझ्नु जानु पर्ला।
ल ल ल, अब अहिले रात पनि धेरै परिसक्यो, सपना त हो, भोलि हेर्नु जा के भएको छ, सानीलाई भेट्नु जा। सुत, अब रात पनि परिसक्यो धेरै।
ल ल, बिहानै जानु पर्ला। हे भगवान्, यो चाहिँ सपनै होस् है, केही नहोस् सानीलाई।
ए तँ भाँडा माझ्दैछस्? नानी वस्तुलाई घाँस हालिदिए है, घाँस ट्याएर राख्दैछ।
हुन्छ, अहिले तल पाखामा बाँधेको छु, अहिले लिएर लगाइदिन्छु है बाबा।
नानी।
हजुर।
अलिकति पानी खानु पाए हुन्थ्यो।
हुन्छ बाबा।
भइछ। ल नानी, यो लगिराख।
बाबा, म एकछिन यहाँ तलतिर जानु पर्यो भनेको थिएँ, मायाकोतिर।
किन जानु पर्यो तलतिर? खालि त्यो माया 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 भन्दै पछि नलाग है त। त्यो मायाको धेरै पछि नलाग, त्यो माया पनि गतिलो मान्छे होइन।
किन हौ बाबा, तपाईँ चाहिँ फेरि मायादेखि यस्तो भएको? तपाईँको के गरेको छ र मायाले?
जे भए पनि मलाई मन पर्दैन त्यो माया। मान्छे हेर्दाखेरि चाहिँ सिमलको बोट जस्तो छ, कुरा गर्छ ठुल्ठुलो, सबैलाई तल तल गर्छ त्यो माया। बिग्रस् त पनि त्यो मायाको धेरै पछि नलाग।
त्यो माया चाहिँ त्यस्तो खालको छैन है बाबा, त्यस्तो चाहिँ नभन्नु मायालाई। माया त्यस्तो खालको मान्छे चाहिँ छैन नि फेरि।
तँलाई के थाहा छ र मायाको बारेमा? तँ राम्रो छ, माया राम्रो छ, त्यस्तो के छ र भने भन्छ। त्यस्तो भएदेखि त्यो गाउँमा त्यसरी त्यो हाफकटु लाएर त्यो आधा तिख्रा देखाएर हिँड्छ? तैँले अहिलेसम्म त्यसरी हिँडेछ? तँ त सहर बसेर पढ्या हो नि, ऊ गाउँमा बस्ने मान्छे हेर त त्यहाँ संसार डुल्छ, यत्रो तिख्रा देखाएको छ, लुन्ठुङ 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 डुलेर हिँड्छ तिख्रा देखाएर, लाज हुँदैन केटी मान्छेलाई?
होइन, तपाईँलाई चाहिँ के भएको बाबा? उसले हाफकटु लगाएर चाहिँ तपाईँलाई के भयो? हुने खाने छ लगाउँछ त नि। अब म सहरमा बस्छु, मैले पनि हाफकटु नै लाएर हिँड्नुपर्छ, गाउँमा बस्नेले चाहिँ कुर्ता सुरुवालै लाएर बस्नुपर्छ भन्ने छ र?
अब आफूलाई जस्तो लगाउँदाखेरि राम्रो लाग्छ त्यस्तै लगाउँछ, आफूलाई जस्तो लगाउँदा कम्फर्टेबल हुन्छ त्यस्तै लगाउँछ। त्यो तपाईँले भनिराख्नु पर्ने हुन्छ र? मलाई त त्यस्तो नभन्नु है। उसले जस्तो लुगा लगाए पनि उसको मन कति सफा छ, राम्रो छ, तपाईँलाई के थाहा?
अँ थाहा छ मलाई को कस्तो छ भन्ने कुरो, मैले राम्रो चिनेको छ कि बुझेको छु।
अँ तपाईँलाई त खुब त सानी मनपर्छ होला नि होइन? कुर्ता सुरुवाल लगाएर बस्नु, जहिलेसम्म फाट्दैन तहिलेसम्म एउटै कुर्ता सुरुवाल लगाएर बस्ने।
सानी, ए सानी, के गर्दै पो छस्?
है भित्र आइज माया।
के गर्दैछस्?
म त यहाँ आगो फुक्दैछु है भर्खर पो। त के गरेर आएको, कहाँबाट आइस है?
म त एकछिन क्या यता यसो घुम्दै थिएँ कि गाउँतिर, अनि त के गर्दैछस् भनेर यसो पसेको क्या।
ए म त यहाँ हेर्न।
म त क्या कस्तो नराम्रो सपना देखेको थिएँ नि त, अनि तँलाई पो केही भयो कि भनेर कस्तो चिन्ता लागेर एकछिन पस्नु पर्यो, सानीलाई सन्चो छ कि छैन भनेर आएको नि।
कस्तो सपना देखिस हौ? मलाई त सन्चै छ।
ए होइन, त्यस्तो त केही भयो कि भनेर हेर्न आएको क्या।
होइन, के भएको छैन मलाई, के हुनु र हौ मलाई चाहिँ।
अँ क्या हेर्न, तेरो बाबा पनि फेरि माथि राख्नुहुन्छ है, अनि म त के तेरो बाबाले आएर तँलाई कुट्नुभयो कि अनि भनेर कस्तो डर लाग्यो क्या, अनि त्यही भएर चाहिँ एकछिन पसेर जानु पऱ्यो भनेर आएको।
ए बाबा त्यस्तै हो नि, कहिले ए होसमा हुने होइन, आउनुहुन्छ कुट्नुहुन्छ जानुहुन्छ। त्यही बाबाले कुटेर के हुन्छ र, म मर्दिनँ त होला नि।
ए त्यस्तो नभन है सानी, जोगी है तेरो बाउसँग, मलाई त साह्रो टेन्सन हुन्छ हौ तेरो पनि, तेरो बाउ कहिले सुध्रिएको देख्दिनँ म।
है के गर्नु त माया, यस्तै छ भनेर नहुने। अब मेरो त भाग्य यस्तै त होला नि हौ माया।
अब मायाको त छ लाउँछ नि, हुने खानेहरूले नलगाएर कसले लाउँछ त? त्यो सानीले लाउँछ त।
अँ धेरै सानीलाई नकराए धेरै।
तपाईँ पनि मायालाई धेरै नकराउनु,
माया त त्यसरी हिँड्या भएर मैले मन नपरे।
सानी पनि त्यसरी हिँडेको भएर मलाई मन नपरेको।
मेरो एउटा कुरा सुन त, तँ छोरीको ठाउँमा छोरा भइदिए भए म त्यही सानी मागेर बिहे गरिदिन्थेँ त।
अँ के म छोरा भएको ठाउँमा भनेर कुरा घुमाउनुहुन्छ? छ त नि छोरा, ऊ काठमाडौँमा पढ्नु गएको, लिएर थपक्क बिहे गरेर यहाँनिर बुहारी बनाएर सानीले ल्याउँदा भइहाल्छ नि। सानी सानी जति बेला पनि।
मलाई धेरै रिस नउठाए नानी, ताल पऱ्यो भने म तेरो दाइलाई मागेर ल्याइदिन्छु सानीलाई।
अँ ल्याउन दिन्छु नि म त्यो गोज्याङ्ग्रीलाई हाम्रो घरमा, त्यही पनि मेरो दाईको लागि। मेरो दाईलाई त म आफै भाउजू खोज्ने हो, त्यति पढे लेखेको मेरो दाईलाई, त्यो नपढेको अनपढ केही नबुझ्ने त्यसलाई म ल्याउन दिन्छु? दिएको दिएकै हो,
तैँले खोज न, तैँले खोज, भइगयो नि त। तँले इमान्दारी खोज्ने फेरि।
खोज्छु पनि।
एक कानमा मलाई पो रिस उठाएर बस्छ यो।
त्यही पनि जोगी है राम्रोसँग सानी, हेर तँलाई के भयो भने त मलाई कति गाह्रो हुन्छ होला, म त कसरी बाँच्नु। राम्रोसँग आफ्नो ख्याल गर।
के हुँदैन हौ माया, छ्या मलाई पो के हुन्छ र हौ। त्यहाँदेखि बाबाले कहाँ मर्ने गरी चाहिँ कुट्नुहुन्छ त नि। यसो अलिअलि मातेर आएको बेला मात्रै हो नि, फेरि अरू बेला त राम्रै गर्नुहुन्छ। त्यस्तो नसोच्न, केही हुँदैन, बाबाले के गर्नुहुन्न हौ। छ्या।
त्यही पनि माथिको मान्छेको के भर हेर, ठाउँ ठाउँमा कस्तो घटनाहरू घटिरहेको हुन्छ, अनि म त यही सोचेर नि कति टेन्सन हुन्छ तेरो। जोगिने चाहिँ जोगी है केटी।
ल ल हुन्छ माया, केही हुँदैन। अनि भन, तेरो चाहिँ के छ खबर?
मेरो पनि त्यही हो, घरमा मम्मी हुनुहुन्न,
आमा कहिले आउनुहुन्छ अरे?
एक दुई महिनापछि मात्रै आउने रे। मोटीले भनेकै सुन्दैन, मुटु खाएको छ हौ।
मोटे नि नभेटेको धेरै भयो हौ मैले त।
अँ हो, दुली बस्छ, त्यही गेम खेली बस्छ, त्यसले पनि मलाई सताएको छ हो सानी। त पनि नआएको धेरै भयो त मेरो घरतिर, कहिलेकाहीँ आइज न यसो दिउँसो बस्ने गरी।
अबै माया के गर्नु, आउनु त हुन्थ्यो नि, तेरो घरमा आउनु त मन लाग्छ नि, के गर्नु अब। हेर्न घरमा यत्रो बाख्रा छ, भैँसी छ, बाबाले के गर्ने होइन, आफै गर्नुपर्छ, आउनु पनि पाउँदिनँ हौ। फुर्सद भयो भने टाइम मिल्यो भने आउँछु नि माया।
अँ त नि, तँलाई पनि गाह्रो छ है, मलाई त अचम्म लाग्छ हौ।
के अचम्म लाग्छ हौ फेरि तँलाई चाहिँ?
होइन क्या, यत्रो बाख्राहरू छ, भैँसी छ, घर धन्दा यताउता त एक्लैले कसरी भ्याउँछस् क्या? म त तँलाई देखेर छक्कै पर्छु हौ।
जसरी पनि भ्याउनै पर्यो।
त्यही त नि है सानी, मेरो त झन्न बाख्रा मात्र छ हेर, त्यही भएर मलाई त सजिलै छ। त्यही पनि फेरि भाइ पनि छ नि त, यताउता जति झगडा गरे पनि पानी सानी ल्याइदिने यताउता त गर्छ क्या। कहिलेकाहीँ म हुँदा त खाना नि पकाउँछ त।
त्यही त है, तेरो त धन्न भातहरू यताउता गरिदिने, यसो घाँसहरू बोक्ने भाइ छ।
त्यही त नि, झन्न एउटा भाइ छ र मलाई सजिलो भएको छ। मान्छे भएको र नभएको त धेरै फरक हुने रहेछ क्या सानी। कराई कराई भए पनि झन् त पानी सानी यताउता त ल्याइदिन्छ त, मलाई सजिलो भएको छ।
के गर्नु माया, तेरो त भाइ छ, सजिलो हुन्छ नि। तिमीहरूको दिदीभाइ देख्दाखेरिमा त मलाई पनि मेरो पनि भाइ भए हुन्थ्यो, दिदी बहिनी कोही भए हुन्थ्यो जस्तो लाग्छ नि। आमा त छैन, बाबा पनि त त्यस्तै छ, गाह्रो छ।
ल है बाबा, म त अब मायाकोतिर जान्छु,
अब के भन्नु तँलाई नजा भन्दा मान्दैन। त्यो नानी सुन त, त्यो मायासँग त्यो फेरि त्यो माथि डाँडातिर चाहिँ डुल्न नजा है।
जहाँ पनि जान सक्छु नि।
आजकलको बच्चाहरू भने केही मान्दैन, केही भन्यो भने मुख मुखै लाग्छ।
ल ल सानी, कुरा भन्ने यस्तै हो है, जति गऱ्यो उति लम्बिन्छ है। तेरो मेरो कुरा फेरि कहिले सकिन्न पनि। जान्छु ल।
जाने बस्नु नत्र चिया पकाइदिन्छु नि।
होइन जाने नखाने जाने, मलाई पनि घरमा कति कामहरू छ पो त।
जाने ल ल राम्रोसँग जा है,
अँ जान्छु। ए ल ल हुन्छ सानी, राम्रोसँग बस ल, आफ्नो ख्याल गर।
टाइम भयो हुन्छ, टाइम भयो भने यसो आउँछु नि म पनि।
ए हुन्छ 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 सानी, हुन्छ।
ल ल ल राम्रोसँग जा है।
ल ल ल हुन्छ, आफ्नो ख्याल गर है तैँले पनि।
तँलाई ल ल। बिचरा माया मलाई कस्तो छ भनेर सोध्न आएछ, आइरहेको छ, कहिले के कहिले के ल्याइदिन्छ। उनीहरूकोमा चाहिँ कति मिठो मिठो खानु दिन्छ, मेरोमा चाहिँ केही दिन नै पाइएन। चिया खाएर जा भनेको थिएँ, बसेको भए के दिनु होला चिया पनि, चिनी पनि थिएन।
ओइ मोटे, के गर्दैछस् हौ भन? जहिले फोन चलाइबस्छ है, अरू केही काम छैन तेरो?
चम्पे पो रहेछ, राम्रो देखेर, भ्यू राम्रो देखेर।
आज मौसम त राम्रै छ है।
कहाँ गएको तँ चाहिँ?
ए त्यही हिँड्दै गरेको, तँलाई देखेर यसो बसेर बोलाइजाऊँ कि भनेर हौ।
मलाई देख्नु बित्तिकै आउनुपर्छ, तँलाई पछ्याइहाल्नुपर्छ।
अनि के तँलाई देखेर आउनु चाहिँ हुँदैन, मैले पछ्याएकै हुन्छ? अचम्म,
त्यस्तो होइन,
कति धेरै घाम के आमामामा, यसो गुन्द्री लिएर बस भन्नु पर्दैन शीतलतिर?
बस भन्नु पर्दैन, तँलाई मेजमान गर्नु पर्यो। पर्खी
थपक्क लिएर आइज न,
ल बस,
10 घन्टै लाइस् त हौ एउटा पिँढा ल्याउनुलाई पनि। आमा के हेरेको हौ आमामामा, खाउला जस्तै गरेर हेर्छस् त।
तँलाई हेर्नु पनि नआउने बोक्सिनी सला,
के रे के रे, अहिले बोक्सिन नभने तँलाई नि टोकिदिन्छु अनि
त्यत्रो टोकिस् त बोक्सिनीले।
साँच्चै टोकिदिउँ।
यसले त साँच्चै टोक्छ क्या हौ,
अनि खोइ त माया चाहिँ कता गयो?
नजिस्के। के अरे
माया चाहिँ कता गयो भनेको?
खोइ दिदी यतै थियो।
देखिन त काममा गयो होला नि त, एउटा सघाउने होइन, जहिले फोन चलाए बस्छ, तेरो त केही काम छैन क्या, बिचरा त्यो माया कति काम गर्छ।
तँ आएर सघाइँदैन, त्यस्तो माया लाग्छ भने दिदीको।
साँच्ची हो? आऊ फेरि म त आउँछु है,
अब यो त आउँछ होला है साँच्चीकै, अघि टोक्छु भनेर झन्डै टोकेको।
आजकलको केटाकेटीलाई के भएको हो, भनेको मान्दैन, भन्यो आफै माथि आइलाग्छ।
ए बिरे, एक्लै पो बडबडाउँदै रहेछस् त।
यसो कुरा गरे नि के गर्नु, आजकलको छोराछोरीहरूलाई केही भनेको लाग्दैन।
त्यही त,
हुन त छोराछोरी मात्र के भन्नु, सबै गाउँकै केटाकेटी त्यस्तै हो सबै।
मेरै घरमा पनि त्यस्तै छ, तेरो घरमा पनि त्यस्तै हो।
के गर्नु,
त्यही हो, सकिँदैन बुढाबुढीहरू।
त्यही गाउँमै त्यस्तै हो कि। अनि दाइ बाटोमा चम्पालाई भेटेन,
थाहा भएन त हौ, म त यताबाट आएको, कता कता गयो होला।
त्यही मायाकोमा जान्छ भन्थ्यो दाइ, त्यतै गयो होला, भनेको मान्दैन। त्यो मायाको सङ्गत नगर नगर भने मान्दै मान्दैन।
त्यही त, त्यो हाम्रो त्यो पनि त्यसकै पछि लाग्छ। त्यो त मुहाने पनि छ कि क्या हो, सबैलाई लट्ठै पारेछ, के दिन्छ त्यही भनेर मरिहत्तै गर्छ। म नि हारिसकेँ।
आउन पनि सक्छु नि म, कन्छ ठुलो कुरा हो र।
नआइज है, आउनु चाहिँ मैले त यतिकै भनेको नि त।
मैले पनि यतिकै भनेको, आउनु परेको छैन। अनि ओइ साँच्ची भन्न, तेरो गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड त किन तँ भन्छस् र?
बनाउँछस् भने बन्छु नि, साँच्ची बनाउँछस् त?
उहाँ हेर, उहाँ हेर, चम्पे चम्किएको मस्किएको। मैले त भनिदिएको छु रेला गरेको है, सिरियस नसम्झिने फेरि। योसँग त म त रेला गर्नु पनि डर लाग्छ हौ। अनि तँ किन आएको?
यत्तिकै यहाँ हिँड्दै थिएँ, मायालाई भेटिजाउँ कि भनेर आएको, तँ रहेछस्, तँलाई नै भेटेर गफ गर्दै बसेको नि।
त्यही त दाइ, त्यसको बारेमा मैले कुरा गरेँ भने चम्पाले नराम्रो कुरा केही भन्न दिँदैन। मैले नजान त नजा छोरी भने रिसाइहाल्छ। त्यसको सङ्गत नगर भनेर मैले धेरैचोटि भनिसकेँ। यो गाउँभरि त्यो हाफ कट्टु लाएर लन्ठङ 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 हल्लिन्छ कि कपाल छोडेर, त्यसको सङ्गत नगर भने फिटिक्कै टेर्दैन के दाइ।
खोइ भएको सबै त्यससँगै आन्द्रा गाँसेर हिँड्छन्। मलाई त मनै पर्दैन त्यो केटी।
हो नि दाइ, त्यसलाई यसो माग्ने केटाहरू पनि आउँदैन क्यारे है, कसैले मन पराउँदैन क्या हो केटाहरूले नि।
थाहा भएन है भाइ मलाई त्यो चाहिँ। अब होला नि, भयो छोड्दै, तिनीहरूको कुरा के गर्नु। यो रगतको काटो पनि कति आएको हो यो बर्खामा त, पानीले त भसक्कै पार्छ।
अँ दाइ, मौसमले पनि च्यालेन्ज गरिरहेछ आज, के भएको हो?
अनि म त तँलाई तल भट्टीमा यसो चुट्की लाउने भनेर पो बोलाउन आएको त मैले।
ए नजाउँ होला दाइ, आज मौसमले च्यालेन्ज गरेको बेलामा यतै गरौँ, कति तँलाई मात्रै खर्च गराउनु, अलिकति ल्याएर राखेको छु मैले।
ए छ, फेरि तेरो छोरी आई भने कचकच गर्ने।
ए आउँदैन आउँदैन, त्यो गाउँतिर गएको छ, त्यो मायासँग गफ छाडेर बस्यो होला, आउँदैन।
त्यसो भए हाल्न त मुला,
ल खाउँ न त, म ल्याउँछु है।
कहिलेकाहीँ त तेरो पनि खाँदा के जान्छ र।
बरु अलि अलि छिटो खानुपर्छ है हामीले।
ल ल गर्छ यसले पनि कहिलेकाहीँ त।
तँसँग बस्नु नहुने कि क्या हो?
फेरि मस्किन थालिस्।
अब तँलाई बोल्दाखेरि पनि मस्केको जस्तो लाग्छ भने मस्केकै हो,
ल ल धेरै नमस्की,
तँसँग मस्किराख्ने समय पनि छैन, ढिलो भइसक्यो गएँ। अँ साँच्ची मायालाई सम्झेको छ अरे भन्दै है।
कति न मैले त्यसलाई बस कि बस भने जस्तो जान्छु ला अरे।
आज यहीँ लगाइदिउँ दाइ। अब दाइ के गर्नु, अब होटलमा त सितन पाउँदैन यहाँ, उता छोरी पनि गाउँतिर गएको छ, त्यही पनि फेरि छोरी भएको बेलामा यो देखिसक्दैन, यो खान नि मिल्दैन।
त्यही त, तेरो छोरी भएको भए हामीलाई नि सितन बनाइन्छ
दाइ ल्याउनु न त अब,
पक्का जाँठा।
ल ठोको।
होइन है केटा, कहाँबाट ल्याइस यो? यो त साइलीहरूकोमा भन्दा पनि मिठो पो छ त हौ।
त्यहीँ तल दाइ काम गर्नु गएको थियो, तिन पानी बनाएको रहेछ, अनि त्यही उठाएर अनि ल्याइदिएको। अनि फेरि छोरीलाई चाहिँ थाहा छैन है, फेरि थाहा पायो भने त मार्छन् फेरि।
मलाई पनि त्यस्तै कराउँछ नि, करायो भनेर खानु छोड्नु मिलेन, खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यस्तै हो। थप न त।
धेरै त नखुवाउला दाइ, यो रक्सीको जातै कस्तो कस्तो यो नसामा लागेपछि।
अब अघि नदेखाए भए हुन्थ्यो, यो त सक्नै पर्यो। फेरि यो हाम्रो संस्कारले मान्दैन क्या केटा।
खाउँदै अहिले छोरी आउँछ फेरि।
ए मुला, जहिले छोरी छोरी भनेर त्यत्तिकै डराएर बस्छ। तँ यो घरको मुली होइनस्?
होइन दाइ, त्यस्तो होइन नि, अब त्यसले भने नि मान्नै पर्यो, पढे लेखे मान्छे नखाऊ भन्नु पनि ठिकै हो।
यो चिजै बेइमानी, अब फेरि नखाइ पनि नहुने।
चिज पनि हो, चिज त बेमान्य हो नि यो।
अनि
खाएर ठस्स आउँदाखेरि त अनि यो मुख बाङ्गो हुँदा दाइ मलाई त कस्तो कस्तो लाग्छ कि। अनि
पानी खा।
पानी खाएर हुने भए दाइ यो केलाई खानु पऱ्यो र?
अनि किन मुख बिग्रिन्छ, ठ्वास्स गनाउँछ भन्छ, त्यो गुणै त्यही हो त। अब हाल्न त अलिकति।
हालौँ दाइ, यो एक सर्टमा निकालौँ है, अब यो अब नराखौँ, म चाहिँ अलिक कम खान्छु है।
अब मेरो बानी पनि तँलाई छोएछ है सट्टै।
अब यो पनि भित्र फाल्नु पऱ्यो।
फेरि तेरो छोरी आएर
ए त्यो आउँदैन अहिले, त्यो गफ छाटेर बस्यो होला।
अब बर्खामा काम पनि छैन, अब धान पनि रोपिसक्यो, कसैले काममा पनि बोलाउँदैन, के गर्नु, खायो बस्यो, सकेतिर बस, नसके यत्रै खान।
हुन्छ, म बिस्तारै खान्छु कि दाइ। दाइको चाहिँ बानी नराम्रो कि खाइसके स्वाट्ट खाने अनिखेर एकछिनमै अनि झुप्प बनाइहाल्ने। यसो तान्नु हुँदैन दाइ, बिस्तारै खानुपर्छ। यो रक्सी भन्ने कुरो बिस्तारै खानुपर्छ, आफ्नो स्वास्थ्यलाई फाइदा हुने गरेर खानुपर्छ कि दाइ। यो स्वाट स्वाट पाऱ्यो भने हामी कुन दिन स्वाट गएको पनि थाहा हुँदैन। ल दाइलाई त लागि पो सकेछ त रक्सी त।
ए लागिसकेछ?
त्यही भएर बिस्तारै खानुभन्दा मान्दैन
के खान्छस् मुला बिहान बेलुका? ठ्याकठ्याकी पो थाहा पाउनु थालिस्।
है। के खानु दाइ, यस्तै त हो नि।
अब अलिक बल गरौँ है, थोरै बाँकी छ। फेरि यो फाल्यो भने अन्नले सराप्छ जस्तो लाग्छ, भात फाल्दा चाहिँ केही जस्तो नि लाग्छ।
होइन, खाना नखाएको क्या हो दाइले, झ्याप्पै पाऱ्यो त।
अब खै म त कस्तो छु भने हेर भाइ, बिहान के खाएँ बेलुका के खाएँ म त बिर्सिन्छु। यही हो पुरा दुनियाँ यही।
अँ पनि खालि खाना नखाइकन हिँड्ने के। ए नपोखा खाना है दाइ,
तर खेरै जाँदैन पोखे पनि, काटेचोटि पारेर भए पनि मेरो चाहिँ सिद्धान्तमा यो चाहिँ निकाल्नै पर्छ। अब अन्तिम पटक चाहिँ ठोकेर खाउँ है।
ठोकौँ त ठोकौँ, लास्ट है यो।